यही भिडियो मार्फत मैले सोधेको, तिम्रो घर जाउँ कि? यो भिडियो राम्ररी हेर पवन, म तिम्रो घर जाँदैछु, कति दिन हुन्छ बस्छु, अनि पवनसम्म पुऱ्याइदिनुहोस् जसरी पनि यो भिडियो। किन हो नदिएको कारण चाहिँ? अनि मान्छेले पवनको नाम बेचेर यो भाइरल हुनु, कस्तो भाइरल, माया गरेको मान्छे जे भए पनि जीवनमा राम्रो भएको हेर्न चाहन्छ भनेर भन्ने मान्छेले, मुखले भन्ने मान्छेले यति मात्र माया छ भने। हेलो हेलो हेलो, नमस्ते, सेवा दाक्सो, सबैजनालाई स्वागत छ मेरो सुम्निमा खालिङ च्यानलमा। अनि म त ठिकै छु, हजुरहरू कस्तो हुनुहुन्छ? कतिको जाडो छ? यता त एकदमै जाडो छ, जाडो चाहिँ उठ्नै सकिँदैन बिहान। अनि चिसो रुगा मार्गी लागेर पनि बल्ल ठिक हुँदैछु। अनि त्यही हो, मैले भ्लग रेगुलर हाल्न सकिरहेको थिइनँ। अस्ति फोन पनि बिग्रियो मेरो, एक त यो बनाएँ फेरि, अनि अर्को चाहिँ बिमार पनि भएँ, अनि 13, 14, 15 दिनै गायब भयो, ग्यापिङ भयो होइन। अनि त्यो भएको कारणले अनि म अब हजुरहरूसँग आज चाहिँ के कुरा सेयर गर्न आएको भने, म कति नगरौँ भन्छु, मान्छेले कति गरेको, कति त्यही मात्रै त्यो मात्रै त्यही मात्रै भनेर भन्नुहुन्छ होइन। कति के भएको यो केटी त त्यहीपट्टि पागल भएको पनि सोच्नुहुन्छ होला होइन। कतिले गाली पनि गरिराख्नुहुन्छ टिकटकतिर काटेर हालेकोमा। अनि म चाहिँ किन तपाईँहरूलाई भन्छु भने तपाईँहरू नै हो मेरो, तपाईँहरूले एउटा कमेन्ट गरिदिँदा, यसो गरिदे भनिदिँदा, त्यसो भनिदिँदा पनि एउटा गार्जेन जस्तो, फ्यामिली जस्तो, मेरो आफ्नो जस्तो लाग्छ होइन। अब मेरो त घरबाट सपोर्ट छैन, तपाईँहरूलाई थाहै छँदैछ होइन। मम्मीले अब फोनै चलाउनु जान्नुहुन्न, अब उता सिक्किममा हुनुहुन्छ, कसरी सपोर्ट गर्नुहुन्छ र होइन। दाईहरूले सपोर्ट गर्नुहुन्न। अनि त्यो भएको कारणले मलाई हेपेको हो कि, नपत्याएको हो कि, के गरेको हो कि होइन। उसको आफन्तहरूले पनि यदि हेरिदिन्छ भने, ठुलो मान्छेहरू हो, मम्मी बुवा होइन, मेरो अब पहिला सासू ससुरा मम्मी बुवाहरूले पनि एकचोटि सम्झाएर हो पठाइदिनुपर्छ भनेर पठाइदिए पनि हुन्थ्यो होइन। मैले आज पनि बिहान म्यासेज पठाएर होइन, हेरेर रिप्लाई नगरी बसेको छ क्या। मलाई हेपेको हो कि, अति यसको के पो गर्छ र यसले भनेर हो कि होइन, किन हो मैले बुझ्नै सकिनँ क्या। यो मार्फत म पवनलाई मजाले यो भिडियो मार्फत सोधेँ कि गर्नु चाहेको के हो होइन। त्यो हाम्रो अब डिभोर्सको भन्दा पनि सहमतिको कागज हो होइन। त्यो कागज त, सहमतिको कागज त म चाहिन्छ नि त। म इन्डिया गएर अस्ति अब नेपालमा यस्तै छ सबै, नेपालीलाई त गाह्रो छ होइन। नेपालमै नागरिकता भएको, नेपालीमै सिटिजन भएको, सबै कुरा भएकोलाई त गाह्रो छ भने मेरो त यहाँ केही कागजपत्र छैन होइन, न ब्याङ्क छ, न ब्याङ्कको केही खोलेको छु होइन। मलाई त झन् धेरै गाह्रो हुने भइहाल्यो। युट्युबमा त ब्याङ्क अर्काको लिङ्क, ब्याङ्क जोइन, अर्काको ब्याङ्क राखेर होइन जोइन गरेर बसेको छु भने त्यो त नेपालीलाई त गाह्रो छ भने मलाई त गाह्रो हुन्छ। म बाहिर जाने अस्ति अलिकति प्रोसेस भन्दा पनि अलिक अब त्यस्तो प्रोसेस नै भनौँ गरेको थियो। तर अब त्यतिखेर पनि अब बाहिर जाँदाखेरि त मेरो यहाँ केही छैन, त्यही भएर अब डिपेन्डेन्टमा गयो भने यसो अब होइन, त्यसरी गयो भने त जान सकिने रहेछ। अनि सरसल्लाह मात्रै अब फिक्स भन्दा पनि, अनि त्यसको लागि पनि डिभोर्सको त्यो अब सहमतिको कागज चाहिँदो रहेछ नि त। अनि मैले पवनलाई यति बिन्ती बिसाइसक्यो, यति बिन्ती बिसाइसक्यो पवन, यति बिन्ती बिसाइसक्यो, किन नटेरेको हो मलाई होइन? उसले। अनि तपाईँहरूले अब मैले यो भिडियो मार्फत चाहिँ पवनसम्म पुऱ्याइदिनुहोस् जसरी पनि यो भिडियो। किन हो नदिएको कारण चाहिँ के हो? त्यो सहमतिको कागज दिँदा आखिरी किन न त सहमति गर्यो होइन, सहमति गरिसकेपछि त कागज दिँदा किन फरक पर्छ र होइन? त्यो त ओडामा दिएको, म ओडा पुग्नुलाई त त्यहाँ फेरि म त्यहाँनिर कोही चिन्दिनँ, धनकुटामा कोहीसँगै छैन क्या मेरो लिङ्क होइन। अनि त्यही पवनसँग हो। बाउआमालाई, अब बाउआमाले यस्तो फोन पनि चलाउनु पनि हुँदैन, ऊ पनि कन्ट्याक्ट पनि छैन कोहीसँग पनि। अब हाम्रो सम्बन्ध सकिएदेखिको पवनसँग पनि मैले ब्लग पनि खोलेर त्यो कागज चाहिने रहेछ र चाहिँ मैले त्यो पवनलाई ब्लग खोलेर पनि उसलाई मागेको हो, तर पनि दिँदै दिँदैन, दिँदै दिँदैन। मैले आजसम्म पनि, अस्ति पनि गरेँ, कल गरेँ, मेरो यो नम्बर त चिनेर उठाउँदैन होइन। अनि अरू अरू नम्बरबाट पनि गरेँ, उठाउँदैन।
अनि उसले के भन्छ भने बोल्दाखेरि चाहिँ उठाएर भने अझै त्यो त सामान्य म दिइहाल्छु नि भन्छ। मिडियामा पनि आएर उसले त्यो कागजको लागि गरेको थियो, दिइहाल्छु नि म भनेर भन्छ क्या। कति सजिलो त्यो कागजको त्यही भिडियो नै मैले राखेको थिएँ अस्ति होइन। अनि मान्छेले पवनको नाम बेचेर यो भाइरल हुनु, कस्तो भाइरल आमा लाउने जिन्दगीमा होइन, भाइरल हुन, उसको नाम बेचेर भाइरल हुन, ऊ गर्नु, हामी छुट्टिएर कति भइसक्यो बसेको। उसलाई मैले त्यति मात्रै कागज दियो भने मलाई सजिलो हुन्छ यताउता मिलाउन, कागज चाहिँ म अब डिभोर्स भइसकेको प्रमाण हुन्छ होइन। अब यसरी हामी सहमति गरिसकेको हो भनेर होइन, अब अदालतबाटै डिभोर्स नभए पनि त होइन, गाउँमा त वडाबाट त हाम्रो सहमति गराइदिएको छ नि त, अनि त्यो प्रमाण त हुन्छ नि त। अनि मेरो अब त्यो पनि बिहा दर्ता नागरिकता नहुनुले गर्दाखेरि अदालतबाट डिभोर्स नभएको हो। अनि त्यही कागज मात्रै भए पनि हुन्छ। भोलि गएर म बाहिर जानु परिहाल्यो भने जीवनमा के के हुन्छ हुन्छ नि, त्यति दिँदाखेरि के जान्छ। म धनकुटा जानु पऱ्यो भने फेरि म त्यो गाउँ जानु पनि चाहन्न, जानु पऱ्यो भने अब खर्च पनि कति धेरै लाग्छ है, कहाँ बस्नु होइन, कसरी जानु, झ्याउ हुन्छ नि त अब त फेरि जान होइन त्यो ठाउँमा, फेरि त्यो बिर्सिसकेको कुरा सम्झन, त्यो ठाउँमा जान गाह्रो हुन्छ नि त। अनि पवनले किन होइन हेर्दाखेरि अब कति बुझ्ने कति ऊ मिडियामा अब मैले कल गर्दा पनि ए पठाइदिइहाल्छु तिमीलाई, मैले बिर्सेर अस्ति भनेर भन्छ के, मैले पठाइदिइसक्थेँ बिर्सेछु मैले भनेर भन्छ। अनि ए बिर्सेर रहेछ, अब पठाइदिन्छ होला भनेर झन्डै 2 महिना बढी हुन लागिसक्यो होइन, अहिलेसम्म पठाएको छैन। अनि त्यो भएकोले गर्दाखेरि मलाई यति टेन्सन, यति टेन्सन किन दिएको होला। ऊ त बुझ्ने मान्छे हो भने उसलाई अलिकति पनि माया थियो भने के उसले के भन्छ, माया गरेको मान्छे जे भए पनि जीवनमा राम्रो भएको हेर्न चाहन्छ भनेर भन्ने मान्छेले, मुखले भन्ने मान्छेले यति मात्रै माया छ भने पनि उसले यसलाई डिप्रेसन छ, बिमारी छ, यसको कोही छैन यहाँनिर, मैले किन यसरी तनाव दिनु, किन यस्तो गर्नु भनेर उसले गर्थेन भन्नु त लु तपाईँहरू आफै नै। मैले पवन पवन भनेर पछि लागेको हो त, मेरो त्यति कागज दिँदाखेरि उसको के जान्थ्यो त, उसकोमा त छ नि त, उसको त ओडामा छ, उसकोमा छ होइन। अनि त्यो ओडाबाट नै खिचेर पठाइदिँदा पनि काम टर्छ नि त त्यो कुराहरूले। अनि कतिजनाले गाउँमै जानु, धनकुटै जानु भनेर भन्नुभएको छ कमेन्टमा होइन। अनि म गाउँमै गएर धनकुटा गएर पनि अब के भन्दै जानु, कहाँ बस्नु होइन, अब कोहीसँग कन्ट्याक्टै छैन घरमा, पवनसँग हो। अब पवनलाई म भन्छु तिम्रो घर जान्छु पवन होइन, तिम्रो घर जाँदैछु म त्यो कागज लिनको लागि भन्छु, के भन्छ उसले है। अब चाहिँ म चाहिँ एकचोटि चाहिँ भन्छु, अब जानुपर्ने भयो कागज लिनु त ओडै जानुपर्ने भयो नि त, म त धनकुटा गएपछि बस्नु त कहाँ बस्नु त कोही चिन्दिनँ होइन। त्यो भएकोले गर्दाखेरि अर्काको घरमा बस्ने कुरा त भएन, पवनकै घरमा ऊ चिनेको। अनि पवन म तिम्रो घरमा बस्छु एक रात दुई रात, कति दिन काम लाग्छ अब होइन, काम त्यहाँ पर्छ, अनि म कागज त्यहाँबाट गर्दैछु है भन्नु पऱ्यो। त्यो ठाउँ जान मन छैन मलाई, त्यो कुराहरू पहिलाको कुराहरू फेरि सम्झिन्ला, त्यो घरमा जाँदा त्यहाँ त मेरो बिहा भएको त्यो पुरानो यादहरू छ, त्यहाँतिर सबै जानु मन छैन। तर उसले कप्टी गरिदिएपछि त यो भिडियो हेरेर उसले एकचोटि सोच, यो भिडियो राम्ररी हेर पवन, म तिम्रो घर जाँदैछु, कति दिन हुन्छ बस्छु, अनि ओडामा त्यहाँनिर कसरी जानुपर्ने, कागज कसरी ल्याउनु पर्ने हो मलाई त्यति थाहा पनि छैन, त्यहाँ तिम्रै बुवा मम्मीलाई सोधेर चाहिँ म गर्छु कि के भन्छौ, तिमीले पठाइदिन्छौ भने होइन, तिमीलाई आफै म त्यत्रो दुःख पनि पाउँदिनँ, तिमीलाई धर्मै हुन्छ होइन, त्यो गर तिमी के गर्छौ, यही भिडियो मार्फत मैले सोधेको, तिम्रो घर जाउँ कि होइन तिमीले पठाइदिन्छौ, मलाई त्यो कागज त चाहियो, ओडामा जानु पर्यो, उसले कप्टी घरमा त उसको घरमा त मम्मी बुबाकोमा त छ होइन, ओडामा पनि छ, अनि उसले कप्टी गरेपछि त मलाई त्यो कागज चाहिएपछि म त घर त जानु पर्यो नि त। अनि जाँदैछु तिम्रो घर, हेर पवन होइन, तिमीले अति कप्टी गरिसकेपछि त मेरो केही सिप लागेन नि त, न त तिमीले सजिलै फोनमा पठाइदियो भने तिम्रो ल्याङ ल्याङ पनि हुँदैन, तिम्रो बारेमा भिडियो पनि हुँदैन, तिमीलाई ल्याङ पनि गर्दिनँ, आनन्दले मेरो आफ्नो काम हुन्छ। हामी छुट्टिएर बसेको 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो होइन, अहिलेसम्म पनि त्यही कुरामा अल्झिरहनु राम्रो होइन नि त, तिमीलाई पनि ढुक्क हुन्छ। भोलि गएर त तिमीलाई मेरोमा त्यो कागज छैन होइन, त्यो समाति न त तिमीलाई पनि भोलि गएर बिहा गर्नु पऱ्यो भने त पवनले पनि अर्को बिहा गर्दा त फेरि अप्ठ्यारो त पर्छ त, त्यतिखेर त म पनि दुःख त दिन्छु त, त्यसो भने मलाई अहिले दुःख दियो भने त होइन। तपाईँहरू भन्नु न, भोलि गएर पवनले बिहा त गर्ला, अनि मलाई अहिले दुःख दिएको छ नि त्यति कागज दिनुमा, अनि त्यतिखेर म पनि पवनले बिहा गर्दा दुःख दिन्छु नि, पालक पैँचो फर्काउँदिनँ त त्यतिखेर म पनि मलाई पनि त अहिले दुःख दिएन भने त म पनि त भोलि गएर दिन्न नि त। नत्र मेरोमा त कागज छैन, दुःखै दिनु पऱ्यो भने त मान्छेलाई चाह्यो भने त नेतै खराब गऱ्यो भने त दुःख दिनु सकिँदो रहेछ त। त्यो भएकोले गर्दाखेरि यो भिडियो चाहिँ जसरी पनि पवनसम्म पुर्याइदिनु होला होइन। पवनको घर जाँदैछु म, कि के गरौँ भन तिमी आफै, तिमी आफै भन एकचोटि होइन। पठाइदिन्छौ भने सजिलै पठाइदेऊ, तिमीलाई ल्याङ पनि हुँदैन, टेन्सन पनि हुँदैन, तिमीलाई पनि भोलि आनन्दले आफ्नो लाइफ जिउन सक्छौ। न त तिमीले आज मलाई आजको दिनमा टेन्सन दिँदैछौ नि, भोलिको दिनमा तिमीले पनि बिहा त गर्छौ होला होइन। तिमीले बिहा गर्दिन जति नै भन्यो पनि घर परिवारले त गरिदिन्छ, त्यतिखेर मैले पनि फेरि तिमीलाई दुःख दिनुपर्ने स्थिति हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ सहमतिमा भएको कुरा हो, ओडाको ठुल्ठुलो मान्छेहरूले बसेर कागज बनाइदिनु भएको हो, अदालतबाट नभए पनि होइन। त्यो कागज मलाई पठाइदेऊ पवन प्लिज भनेर मैले तिमीलाई धेरैचोटि भनिसकेँ, धेरैचोटि नै भनिसकेँ होइन। अब चाहिँ मेरो यो चाहिँ तिमीलाई अन्तिम भिडियो यो चाहिँ, नत्र अब म तिम्रो घरमा गएर होइन लिनु पर्यो, कागज लिनु पर्यो भने, ओडामा जानु पर्यो भने तिमीलाई पनि त फेरि पवनको बुढी आएछ, पुरानो एक्स बुढी आएछ गाउँमा, यस्तो यस्तो भएछ, तिमीलाई पनि त नराम्रो त हुन्छ, घरमा टेन्सन हुन्छ होइन। फेरि के भनेर बोल्ने, के भनेर कोसँग बोल्ने, के भनेर खाने, के भनेर सुत्ने, के भनेर बस्ने होइन, अप्ठ्यारो त हुन्छ नि, तिमीलाई पनि त टेन्सन हुन्छ। त्यो भएर सहमतिमा भएको कुरालाई सहमतिमा गरौँ भनेर यो भिडियो चाहिँ मैले पवनकै लागि, विशेष पवनकै लागि बनाएको भिडियो हो, के गरौँ पवन भनेर, त्यही हो है। अनि साथीहरू सबैजनाले माया गरिदिनु भएको छ होइन, अरू अरू। अनि म चाहिँ एकदमै धेरै मेरो वेट बढेको थियो औषधिको कारणले, लोहरीले गर्दा होइन, तर अहिले घट्दैछु होइन। अनि त्यसपछि अब अलिक घटिसकिसकेपछि भिडियोहरू पनि खेल्दैछु, म्युजिक भिडियोहरू पनि छ दुई तिनवटा आएको होइन, अनि अरू भिडियोहरू पनि छ कमेडी, अरू त राम्रो छ, ठिकै छ होइन। त्यही हो, एउटा कागजले गर्दाखेरि चाहिँ मेरोमा अब इन्डियाको कागज भनेको भएको भनेको त्यही आधार कार्ड हो, त्यो पनि पवनकोमा थियो, अनि त्यो चाहिँ फर्काएर ल्यायो होइन। अनि त्यो हाम्रो सहमतिको कागज चाहिँ छैन मसँग, त्यो मामाहरूको हातमा थियो, मामाहरूले हराए छैन भन्छ। अनि अब तिमीहरूले चोर्यो यसो गरे लेकिले भन्नु मिलेन, पवनकोमा त छ नि त होइन, वडामा पनि छ नि त। त्यो भएकोले गर्दा फेरि पवनकै गाउँ जानु पऱ्यो भने फेरि ओडाको लागि त पवनको गाउँै जानु पऱ्यो होइन, पवनको घरै जानु पऱ्यो, फेरि त नराम्रो हुन्छ नि त, नराम्रो लाग्छ उसलाई पनि। त्यो भएकोले गर्दा प्लिज पवन प्लिज है पठाइदेऊ, यति भन्नुको लागि पवनलाई नै विशेष चाहिँ यो पवनकै लागि भिडियो।